फेरि एउटा भिडियो बनाउन बाध्य भएँ। यो भिडियो बनाउँदिनँ भनेर सोचेको थिएँ, तर बनाउन बाध्य भएँ। अब म यो भिडियोमा के कुरा गरौँ? दुई तिहाई पूर्व, दुई तिहाई काङ्ग्रेस र एमालेको सरकारको बारेमा कुरा गरौँ या अहिलेको नयाँ जेनजीद्वारा बनेको सरकारको बारेमा कुरा गरौँ, सुशीला कार्कीको विषयमा कुरा गरौँ या ओम प्रकाश अर्यालको विषयमा कुरा गरौँ या बालेन शाहको विषयमा कुरा गरौँ, कसको विषयमा कुरा गरौँ, के कुरा गरौँ, के भनौँ यो भिडियोमा? आज मलाई जहाँसम्म लाग्छ यो जुन सरकार बनेको छ विदेशीले बनाएको सरकार जस्तो लागिरहेको छ सबैलाई, मलाई मात्रै होइन सबैलाई। किनभने नेपालमा जहिले पनि जुनै पनि ठुलो विध्वंस मचिन्छ त्यहाँनिर विदेशीले चलखेल गरेकै हुन्छ। हामीले कसरी पत्याउने यो विदेशीले चलखेल गरेको छैन भनेर हामीले कसरी मान्ने? आज म एउटा कुरा भन्न चाहन्छु सबै सम्पूर्ण नेपाली जनतालाई, 3 करोड नेपाली जनतालाई, तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ भने लाइक र कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आज म तपाईँहरूलाई एउटा प्रश्न गर्छु, के यो मेरो देश नेपाल, यो मेरो देश नेपाल के यस्तै हो? विदेशीको जहिले विदेशीको इसारामा चल्नुपर्ने, जहिले नेपालको लिडरहरू जहिले पनि विदेशीले चलाउनु पर्ने, जस्तो काङ्ग्रेस एमाले भयो, जस्तो अहिले आएको नयाँ पुस्ता जेनजीहरू, उहाँहरूलाई कसले सञ्चालन गरिरहेको छ, कसले चलाइरहेको छ? अवश्य एक दिन पर्दाफास हुनेछ यो कुरा। बालेनलाई कसले प्रयोग गरिरहेको छ, यो कुरा नि पर्दाफास हुन्छ। ओम प्रकाश अर्याललाई कसले प्रयोग गरिरहेको छ र सुशीला कार्कीलाई, प्रधानमन्त्रीलाई कसले प्रयोग गरिरहेको छ, कसले चलाइरहेको छ, यो पनि त पछि सत्य तथ्य बाहिर आउला नि। आज म भन्न चाहन्छु, कतिले भनिरहेको छ भिडियो बनाएर अहिलेको जेनजीहरूले राम्रो काम गरिरहेछ। के राम्रो काम गरिरहेछ? एउटा मात्रै राम्रो काम गरेको छ अहिले जेनजीहरूले, जहाँ 35 वर्ष, 70 वर्ष, 100 वर्षदेखि जरा र जग गाडेर बसेको काङ्ग्रेस एमालेलाई सरकारबाट ढाल्ने काम गर्यो। उनीहरू अहिले ढलेको छैन, उनीहरू चुपोचाप लागेर बसिरहेको छ, हेरिरहेको छ कहाँ कमजोरी हुन्छ र कतिखेर कमजोरी हुन्छ तब आक्रमण गर्ने भनेर सोचेर बसिरहेको छ। उनीहरूले आक्रमण कतिखेर गर्ने भनेर सोचेर बसिरहेको छ। उनीहरूले आक्रमणको लागि सोचेर बसिरहेको छ। अब म भन्न चाहन्छु, तपाईँहरू देशको लागि हुनुहुन्छ भने, देशको लागि मर्न मेट्न चाहनुहुन्छ भने, तपाईँहरू जेनजीहरू देशको लागि आएको भने रवि लामिछानेलाई बाहिर निकालेर देखाउनुहोस्, देखाऊ बाहिर निकालेर, उसको मुद्दा खारेज गरेर देखाऊ र उसले गरेको कामहरू तिमीहरूको प्रत्येक मागहरू उसले पुरा गरिदिनेछ रवि लामिछानेले। आज म भन्न चाहन्छु, यो नेपाल देश जति लेखेर राख तिमीहरूले, यो नेपाल देश बन्नेवाला छैन। विदेशीको इसारामा चल्छ यो देश। विदेशीले ओके भनेपछि हुन्छ, नो भनेपछि नो हुन्छ, चल्दैन यो देश। र म एउटा कुरा के भन्न चाहन्छु भने, आज यो सानो भिडियोमा म के भन्दै बिदा हुन चाहन्छु भने, एउटा युवक देश बनाउँछु भनेर आएको युवक, त्यो एउटा युवक हरेक चेलीबेटीहरूलाई उद्धार गरेर बचाएर आएको युवक, बेचिएको चेलीबेटीलाई उद्धार गरेको, शोषणमा परिरहेकोलाई उद्धार गरेको, हरेक चेलीबेटीहरूलाई उद्धार गरेर आएको, हरेक दाजुभाइहरूलाई। त्यो व्यक्तिले कहिले रगत बगाएर आएको होइन, ढुङ्गा हानेर नेपाली जनतालाई घाइते बनाएर, नेपाली जनतालाई मारेर रगतको खोलाको होली खेलेर आएको होइन। राजनीतिमा जर्नलिस्ट हुँदा एकदम राम्रो काम गरेर आएको, भ्रष्टाचारीको मुद्दा उठाएर आएको व्यक्ति, नेपाली जनतालाई न्याय दिएर नयाँ नयाँ जीवन दिएर आएको व्यक्ति, हस्पिटल खोलेर आएको व्यक्ति, मुसहर बस्तीमा 52वटा घर बनाएर दिएर आएको व्यक्ति, अष्टमी गुरुङलाई न्याय दिएर आएको व्यक्ति, धेरै राम्रो राम्रो काम गरेको। एउटा टिचरले आफ्नो स्टुडेन्टलाई होटलको लजमा लगेर ब्ल्याकमेल गरेर बलात्कार गर्न खोज्दाखेरि त्यहाँनिर रङ्गे हात पक्रेर त्यो टिचरलाई जेल पठाएर त्यो युवती स्टुडेन्टलाई न्याय दिएर जीवन दिएर आएको व्यक्ति।
आज त्यही व्यक्तिलाई झुटो मुद्दा, झुटो आरोप लगाएर राजनीतिक प्रतिशोध साधेर जेलमा थुनिएको छ। अनि ओम प्रकाश अर्यालले भनिरहेको छ कि रविको यही गल्ती, धम्की दिने गल्तीले भित्र बस्ने। म भन्न चाहन्छु, तिमी ओम प्रकाश अर्याल यो भिडियो सुन, तिमीले आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि 5 वर्ष अगाडि जुन मेन पावर अफिस खोलेको थियौ, त्यो गुन्डा 15 जना गुन्डाहरू पालेर नेपाली जनताको पैसा लुटेर ठगेको थियौ पैसा। तिमी एउटा ठग थियौ, एउटा दलाल थियौ। आज गृहमन्त्री बालेनले बनाएको तिमीलाई ठ्याक्क बालेनले यस्तै ठगहरूलाई र यस्तै दलालहरूलाई मात्रै प्रयोग गर्दो रहेछ भन्ने कुरा स्पष्ट रूपमा थाहा भयो। अहिलेको गृहमन्त्री ठग दलाल हो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पहिलाको काङ्ग्रेस एमालेको झोले नि हो। यो कुरा दुई मत छैन, यो कुरा स्पष्ट रूपमा बुझ्न आवश्यक छ नेपाली जनताहरूले। मैले रविको पक्षमा लिएर उनीहरूलाई गाली गरेको होइन, वास्तविक सत्य तथ्य त बाहिर आउन बाँकी नै छ। यति आयो भने सल्युट ठोक्छु, आएन भने म दोषी ठहरिन्छु। मलाई नेपाल देश फर्केर आउनु मन छैन, यति मेरो फ्यामिली छ, मेरो जन्मभूमि भनेर, मेरो देश भनेर मात्रै म अहिले बोलिरहेको छु, नत्र यो देश पहिला नै छोडिसक्नुपर्ने हो, अब हुँदैन। रवि लामिछानेलाई जसरी पनि हामीले न्याय दिनैपर्छ। सम्पूर्ण नेपाली दाजुभाइ, तपाईँहरू साँचो नेपाली हो? यति प्रश्न गर्छु, तपाईँहरू नेपाली हो? यदि नेपाली हो भने आउनुहोस् न रोडमा। किन जेनजीले कुट्छ भनेर डराउनु भएको छ? जेनजी फुच्चे भाइहरूले भोलि काटेर मार्छ, कुटेर मार्छ भनेर डराउनु भएको तपाईँहरू? तपाईँहरू नेपालको नागरिक होइन? अरे जिउँदो लास भएको नेपाली नागरिकहरू बोल्नुहोस् न। के बालेनको झोले सबै भइसकेको, काङ्ग्रेस एमालेको झोले भइसकेको सबै, सुशीला कार्कीको झोले भइसकेको, जेनजीहरूको झोले भइसकेको, नेपाली जनताहरू सबै सबै झोलेहरू भइसकेको, ओम प्रकाश अर्यालको झोले भइसकेको नेपाली जनताहरू। म त कसैको झोले छैन, न रविको छु, न राजाको छु, न काङ्ग्रेस एमालेको, न जेनजीको, न बालेन चोरको, न हर्कको, न हमलको, न सुशीला कार्कीको, कसैको झोले होइन। म स्वतन्त्र नेपाली नागरिक हो। के अब हामीले फेरि दोस्रो जेनजी जन्माउनु पर्ने भयो? पहिलो जेनजीले विध्वंस मचाए, त्योभन्दा डरलाग्दो डबल हामी विध्वंस मचाउनेछौँ। फेरि हामी 30-28 वर्ष नागेको र 40 वर्ष मुनिको हामी जेनजीहरू भनेको एकदमै डेन्जर हुन्छ। फेरि हामी मर्न मार्न पनि हामी पछि हट्दैनौँ। जुन सिंहदरबार जलाएको थियो, अदालत जलाएको थियो, जेलहरू जलाएको थिए उनीहरूले, त्योभन्दा पुरै नेपालले जलाउन सक्छौँ हामीहरू। उनीहरूले पेट्रोल बम हानेर जलाएको थियो भने अरे हामी आत्मघाती बम पनि पड्काउन सक्छौँ। प्रत्येक ठाउँमा, गृह मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा, राष्ट्रपति कार्यालयमा, प्रत्येक जग्गामा ठाउँ ठाउँमा आत्मघाती बम पड्काउन सक्छौँ। हामी दोस्रो जेनजी हामीलाई बन्न बाध्य बनायो भने त्यो हुनसक्छ। भोलि आत्मघाती बम पड्किन सक्छ। भोलि हजारौँ लाखौँ नेपालीको रगत बग्न सक्छ। रगतको होली खेल्ने बाध्य नबनाउनु। अरे यार, यति मात्रै हाम्रो माग छ, निर्दोष व्यक्तिलाई यार सफाइ देऊ र न्याय देऊ न भन्न खोजेको क्या अदालतलाई। सर्वोच्च अदालतलाई नै हामी त्यही मागेका छौँ र अहिलेको सरकारलाई, जेनजीको सरकारलाई पनि त्यही मागेका छौँ। के दिन सक्दैनौ तिमीहरूले? सक्दैनौ भने त्यो कुर्सीबाट राजीनामा दिएर जाऊ, हामी त्यो भन्न चाहन्छौँ। अब फेरि पनि भन्न चाहन्छु अन्तिमचोटि जाँदा जाँदै, रवि लामिछानेलाई न्याय दिनको निम्ति रोडमा आउनुहोस् न नेपाली जनता। तपाईँहरू साँचो नेपाली हो भने, देशभक्ति हो भने तपाईँहरू ए बोल्नुहोस् न, बोल्नुहोस्, आउनुहोस्। सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालमा उठाउनुहोस् मोबाइल, बोल्नुहोस् र रोडमा पनि आउनुहोस्। के गर्नु छ? एउटा कुरा जाँदा जाँदै भन्न चाहन्छु, रविले बाहेक यो देश बनाउन सक्दैन, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। हस् त, नमस्ते। सक्दो सेयर लाइक गर्नु होला यो भिडियो।